काठमाडौँमा हामीले 20 र 25 रुपियाँमा धेरै टाढासम्म हामी पुग्न सक्छौँ। लट्ठी टेकेर यो उमेरमा पनि काम गर्नुहुन्छ र उहाँले मान्छे लगाए बापत चाहिँ उहाँले 10 रुपियाँ पैसा लिनुहुँदो रहेछ, अथवा मन लागेर कसैले 10 रुपियाँ दिनुहुँदो रहेछ उहाँलाई टेम्पो।
पुल्चोकको दृश्य यस्तो देख्नुहुन्छ गाइस तपाईँले, एकदमै सुन्दर शान्त पर परतिर हामी एकदम रमाइलो तरिकाले दृश्य। यो चाहिँ लगनखेल हो। लगनखेल हेर्न बित्तिकै एकदम बिहान बिहानै सुन्दर छ, त्यतिकै भिड पनि हामी देख्न सक्छौँ। र लगनखेलमा विभिन्न ठाउँमा जानको लागि यात्रीहरू अथवा सवारी साधनहरू खडा रहेका छन्। र हिजो यहाँतिर एकदमै पानी परेको थियो, म साँझमा आइपुगेको थिएँ यहाँतिर।
कति समयसम्म म यसरी यो बाटोमा हिँड्नेछु र कतिसम्म काठमाडौँमा बस्नेछु भन्ने कुराहरू र विशेष गरेर
हेलो, गुड मर्निङ, नमस्ते। म तपाईँकै असफल मिलन पल आज पनि उपस्थित भइसकेको छु। आजको शुभ बिहानी, शुभ दिन न्यू भिडियोको साथमा उपस्थित भइरहेको छु। र आज विशेष गरेर मौसम एकदमै सफा छ, बिहानबाट नै घाम लागिरहेको छ, यतादेखि घाम उदाइरहेको छ, यति रमाइलो यति राम्रो छ आज समय। र आज विशेष गरेर म लगनखेलतिर गइरहेको छु। आजको न्यू भिडियो न्यू डे तपाईँले मैले गर्ने मेरो बिहानदेखिको जुन कार्यहरू देखाउनको लागि थोरै भिडियो कैद गरिरहेको छु। अत्यन्तै नयाँ दिनको नयाँ सुरुवात भइसकेको छ। धेरै धेरै सबैले सम्झेको छु, धेरै माया छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र आजको तपाईँको दिन पनि शुभ रहोस्। र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो सुरु भइसकेको छ।
गाइज, म टेम्पो चढेर हिँडिसकेको छु र यति बेला म ग्वारकोतिर पुग्न लागिसकेँ। विशेष गरेर बिहानको दौडधुप यसरी नै चल्छ, किन भन्दाखेरि सङ्घर्ष गरेको, स्ट्रगल गरेको धेरै समय भइसक्यो र यो एउटा मेमोराइज चाहिँ हुनेछ कि कति समयसम्म म यसरी यो बाटोमा हिँड्नेछु र कतिसम्म काठमाडौँमा बस्नेछु भन्ने कुराहरू। र विशेष गरेर हरेक काठमाडौँमा हामीले 20 र 25 रुपियाँमा धेरै टाढासम्म हामी पुग्न सक्छौँ। मैले बाटोमा हिँडेको दृश्य र म अहिले के के गर्नेछु र के के राम्रा दृश्यहरू देख्नेछु ती कुरा तपाईँले देखाउने नै छु गाइज, भिडियो हेर्दै गर्नु। मौसम एकदमै सुन्दर शान्त देखिरहेका छौँ र यो बालकुमारीमा अचेल भर्खरै एउटा चाहिँ स्काई फ्लाई ओभर जुन रोड बनिएको छ, यो बाटो एकदमै देख्नलाई हेर्नलाई पनि सुन्दर छ। र बिहान बिहानै एकदमै दौडधुप गरिरहेका छन् आफ्नो गन्तव्यमा पुग्नको लागि। सवारी साधनहरू हेर्न सक्नुहुन्छ कि यति स्पिडमा दौडिरहेका छन्। यो किन दौडिरहेका छन् भन्दाखेरि समय पनि त्यही गतिमा दौडिरहेको हुन्छ कि समयलाई हामी रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ। त्यही कारणले आफ्नो काम आफ्नो गन्तव्यमा छिटो पुगौँ अनि आफ्नो कामलाई पनि छिटो सकौँ भन्ने जुन मनसायले गर्दाखेरि दौडिरहेको हामी देख्न सक्छौँ। जहाँ भए पनि जे भए पनि अथवा यो काठमाडौँ सहरमा अझै व्यस्त हुन्छन् मान्छेहरू, बिहानदेखि साँझसम्म चाहिँ व्यस्त हुन्छन् र यसरी दौडिरहेका हुन्छन्। कसै गाडी चढेर, कसै आफ्नो व्यक्तिगत सवारी साधनमा दौडिरहेका हुन्छन्। हेर्ने हो भने यति स्पिडमा कुदिरहेका हुन्छन्।
यो चाहिँ लगनखेल हो। लगनखेल हेर्न बित्तिकै एकदम बिहान बिहानै सुन्दर छ, त्यतिकै भिड पनि हामी देख्न सक्छौँ। र लगनखेलमा विभिन्न ठाउँमा जानको लागि यात्रीहरू अथवा सवारी साधनहरू खडा रहेका छन्। र हिजो यहाँतिर एकदमै पानी परेको थियो, म साँझमा आइपुगेको थिएँ यहाँतिर। आज चाहिँ बिहानै एकदम मौसम हेर्नलाई पनि सुन्दर, एकदम मौसम सफा भइरहेको छ। सबै आफ्नो आफ्नो गन्तव्यमा यति व्यस्त छन्, यति व्यस्त गरी दौडिरहेका छन् कि भन्न सकिँदैन। कसै कहाँ कुदिरहेका छन्, कसै पढ्नलाई, कसै जबको लागि होला, कसै के को लागि होला। र हामी यसरी देख्न सक्छौँ यो लगनखेलको केही दृश्यहरू। तपाईँले मैले थोरै कैद गरेँ।
फाइनली म पुल्चोक पुगिसकेको छु। नमस्ते पुल भन्दो रहेछ, विशेष यहाँ किन पनि पुल्चोक भनिएको हो र विभिन्न ठाउँको नामहरू पनि अनौठो खालको छ र यहाँ हामीले देख्न सक्छौँ। अत्यन्तै बिहानदेखि नै मौसम एकदमै राम्रो छ, एकदम सुन्दर छ। यो मौसमले पनि हामीले बर्खा लाग्यो पानी पर्छ, हिउँदो लाग्यो घाम लाग्छ। कहिले
पुल्चोकको दृश्य यस्तो देख्नुहुन्छ गाइस तपाईँले, एकदमै सुन्दर शान्त पर परतिर हामी एकदम रमाइलो तरिकाले दृश्य अवलोकन गर्न सक्छौँ। र यसरी आजको मौसम चाहिँ सफा चाहिँ सफा छ, तर थोरै आकाशमा बादलहरू मडारिरहेका छन्। र यो स्तूपा हो, पुलचोकको स्तूपा। यहाँदेखि म भित्रतिर जान्छु। क्लासभित्र पस्ने, यसरी पसेर चाहिँ विभिन्न सङ्गीत विधाका हामी वाद्यवादनदेखि लिएर बाँसुरी नृत्यहरू हामी सिक्न सक्छौँ यहाँनिर। र चाहिँ म पनि यहाँ आइसकिसकेको छु। धेरै साथीहरू आइसक्नु भएको रहेछ। यो खुलिसकेको रहेछ भित्रबाट। विभिन्न ठुला ठुला मान्छेहरूको चाहिँ फोटोहरू राखिएको छ। ल म गाइज क्लासतिर आइसकेँ। क्लास यति सुन्दर देख्न सक्नुहुन्छ। हिजो अस्ति भर्खरै मात्र गुरु पूर्णिमा यसरी मनाउनु भयो। म गुरु पूर्णिमाको दिन आउन सकिनँ, किन भन्दाखेरि आफ्नै बिजी, आफ्नै व्यस्तता, आफ्नै कामले गर्दाखेरि कहिले कहिले समय नमिल्दो रहेछ। अनि यसरी क्लास चाहिँ हामी देख्न सक्छौँ। आफ्नो सोखको लागि सङ्गीतलाई छोड्न सकिनँ, केही गर्न नसके पनि केही सङ्गीतको चाहिँ ज्ञान लिउँ भनेर मात्र यहाँ चाहिँ सिकिरहेको छु। यसरी समाजसेवीहरूको फोटो पनि यहाँ राखिएको देख्न सक्छौँ। उहाँहरू यहाँको चाहिँ विशेष मुख्य भूमिका खेल्नुभएको समाजसेवीहरू हुनुहुँदो रहेछ। र चाहिँ एकदमै यो काठमाडौँको पुलचोकमा सुन्दर ठाउँमा छ सङ्गीत सिक्ने ठाउँ, सङ्गीत क्लास। यसरी पर पर कति राम्रो देखिएको छ आकाशहरू, क्षितिजहरू, कुहिरोहरू आफ्नै ठाउँमा बसिरहेका छन्, रमाइरहेका छन्, खेलिरहेका छन्। यो माथिबाट खिचिरहेको छु, कति सुन्दर, कति राम्रो घाम लागिरहेको छ आज बिहानदेखि नै। एकदम यो क्लासदेखि माथिदेखि खिचिरहेको छु म। वाउ, दृश्य अवलोकन गर्न पनि कति रमाइलो है गाइज, एकदम राम्रो देखिरहेको छ। ल ल म गाइजहरू आज बिहानको क्लासदेखि फर्किरहेको छु र नमस्ते पुलबाट म यता लगनखेलतिर आइसकेँ। र विशेष गरेर आजको बिहानको समय पनि यसरी व्यतीत गरियो र हाम्रो 2 घन्टा जति क्लास हुन्छ। अब थर्ड इयरको एक्जाम पनि आइसकेको रहेछ। सेकेन्ड इयरको एक्जाम राम्रै भएछ। थर्ड इयरको एक्जाम कस्तो हुन्छ हेरौँ, दिन सकिन्छ सकिन्न। एक्जाम यहाँ भए पनि हाम्रो जुन सङ्गीतको चाहिँ उता इन्डियाबाट नै सरहरू आउनुहुन्छ एक्जामको जाँच चेक गर्नको लागि र एक्जाममा इन्डियाको सरहरू एक्जाममा बसेर चाहिँ चेक जाँच गर्नुहुन्छ, कसरी बजाउँछन्, कसरी लेख्छन् भन्ने कुरामा र पूर्ण रूपमा पास फेल भयो भन्ने कुरा इन्डियादेखि नै चेक भएर आउँछ। र यसरी आजको समय पनि मेरो बिहानको व्यतीत भयो। अब चाहिँ नि म टक्क रुमतिर फर्किरहेको छु र आकाशमा क्या राम्रो बादल देख्न सक्छौँ हामी, तर बादल लागे पनि घाम चाहिँ लागिरहेको छ। ल यहाँ गाई चाहिँ एकजना बाको ड्युटी सुरु भएछ। उहाँ बिहानदेखि बेलुकासम्मै बस्नुहुन्छ। हिजो पनि यहाँ आइपुगेको थिएँ। उहाँले चाहिँ यसरी कोटेश्वर, सातो बाटो विभिन्न ठाउँमा जाने यात्रीहरूलाई चाहिँ टेम्पोमा लगाउने काम गर्नुहुँदो रहेछ र उहाँ लट्ठी टेकेर यो उमेरमा पनि काम गर्नुहुन्छ र उहाँले मान्छे लगाए बापत चाहिँ उहाँले 10 रुपियाँ पैसा लिनुहुँदो रहेछ, अथवा मन लागेर कसैले 10 रुपियाँ दिनुहुँदो रहेछ उहाँले टेम्पो जो चालकहरूले। र यसरी पनि जीवनयापन हुन्छ। उहाँले सधैँ यहाँ देख्न सक्छौँ, बिहानदेखि बेलुकासम्मै हामी भेट्न सक्छौँ। आज घाम लागिरहेको छ र उहाँको काम पनि
एकदम ठिकै नै हो होइन गाइज? किन भन्दाखेरि अब मान्छेले बाँचुन्जेलसम्म खान पर्यो, लाउन पर्यो, जिउनु पर्यो। काठमाडौँ जस्तो ठाउँमा 1 रुपियाँ पैसा मान्छेसँग छैन भने नि यहाँ होइन जुनसुकै ठाउँमा पैसा छ भने जो कोही हुन्छ, पैसा छैन भने कोही न कोही भने जस्तो उहाँले कति कमाउनुहुन्छ दिनमा 400-500 त कमाउनुहुन्छ होला सायद। धेरै टेम्पूहरू चाहिँ यहाँ कुद्ने गर्छन् बिहानदेखि बेलुका। यो रिङ रोडमा स्काई फ्लाइओभर रोड भर्खरै बनेको छ गाइज र यहाँनिर अत्याधिक जाम हुने ठाउँ हो यो, ग्वार्को होला सायद, नाम पनि मैले बिर्सिसकेँ। र यहाँनिर चाहिँ एकहोरो हिँड्ने गाडी अर्थात् चाहिँ नि इमर्जेन्सी भएको र प्राइभेट गाडीहरू एकहोरो जान सक्छन्, नत्र जाममा चाहिँ एकदम धेर पर्ने ठाउँ यहाँ अहिले अलिक सजिलो भएको छ, धेरै अलिक होइन धेरै सजिलो भएको छ। हेर्नुहोस् माथिबाट धेरै सजिलो तरिकाले गइरहेको हामी देख्न सक्छौँ। तब चाहिँ गाइज म रुमतिर आइसकेको छु। विशेष आजको भिडियो कस्तो लाग्यो सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। र आज रुममा गएर पनि बिहानको दिन यसरी व्यतीत भयो। अब रुममा गएर दिउँसोको ड्युटीमा पनि लाग्नुपर्ने हुन्छ र आज बिहान चाहिँ समय यसरी व्यतीत गरियो। रुममा गइसकेपछि फेरि दिउँसो बिजी नै भइहालिन्छ, व्यस्त भइहालिन्छ। त्यसले गर्दाखेरि यस्तो यस्तो यो भिडियो गाइज, त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। म पनि बिदा हुन चाहन्छु, अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते, बाबा।